धेरै अन्तराल बाद भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चा हामीले गठन गरेको पश्चात यो सुकुना पानीघट्टा समष्टिको प्रतिनिधि सभा सायद प्रथम हुनसक्छ र यो प्रथम सभाका सभापति हाम्रो भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चाका भाइस प्रेसिडेन्ट, आजका सभाका सभाध्यक्ष कर्ण केशव राईज्यू, महासचिव अमर लामाज्यू र हाम्रा सेन्ट्रल कमिटी मेम्बर पिन्द्र भाइ विष्णु गोले र अन्य जति पनि हाम्रो सेन्ट्रल लिडरहरू हुनुहुन्छ, समष्टिका प्रतिनिधि हुनुहुन्छ, नारी शक्तिका प्रतिनिधि हुनुहुन्छ, युवा शक्तिका प्रतिनिधि हुनुहुन्छ अनि हाम्रा भूतपूर्व सैनिकका जति पनि अभिभावकहरू हुनुहुन्छ, सबैलाई समेटेर आजका सभामा आउनुभएका सबै प्रतिनिधिगणलाई म हार्दिक अभिनन्दन टक्राउँदछु। र म बेसी लामो बोल्दिनँ, मेरो अझै गाडी भाडामा 2 बजी मेरो एउटा सभा एटेन्ड गर्नु छ। र आज अर्गनाइजेसनकै विषयमा मात्रै म अलिअलि जान्छु। तपाईँहरूलाई धेरै कुरा हाम्रो अमर लामा सरले बताउनु भएको छ अनि म पश्चात पनि आजका सभापति हाम्रो करुण केशव सरले तपाईँहरूलाई बताउनुहुन्छ। र यो अघि निपेन भाइले भनेको जस्तो सुकुना समष्टि दुई भागमा बाँडिएको छ। सुमलबाडी र सुकुनालाई लिएर एउटा समष्टि बनिएको छ भने पानीघट्टा, बेलगाछी, निरपानी र यो भेगलाई लिएर एउटा समष्टि बनिएको छ। र यस प्रकारले गर्दा कतिपय काम गर्नु एकअर्काको कोअर्डिनेसन ग्यापले गर्दा भोलिको दिनमा हामीलाई कुनै पनि इलेक्सनमा जानु पर्यो भने अलिक यो कोअर्डिनेसनको ग्यापले गर्दा गाह्रो पर्छ। र यसलाई एउटा साम्य स्थिति ल्याउन कसरी भन्ने एउटा अहिले नै हामीले सोच बनाउनुपर्छ। र अहिले सोच बनाएन भोलि हामीलाई गाह्रो पर्छ भनेर हामीले सोच बनाएर आज आएको हो। यस समष्टिले विगतको दिनदेखि नै हाम्रो सोचलाई लिएर काम गरिरहेको छ। साह्रो अवस्थादेखि गाह्रो अवस्थासम्म सबै एकसाथ भएर एउटा मञ्चमा खडा भएको छ। हो, कतिवटा कुरा आपसमा तालमेल हुँदैन, मतभेद हुन्छ, कुरा मिल्दैन, तर केही कुरो पार्टीलाई पर्दा सबै फेरि एउटा मञ्चमा आउने प्रथा छ। यो प्रथाले गर्दा नै आज यस समष्टि हामी राम्रोसँगले राम्रो ढङ्गले हाम्रो अर्गनाइजेसन चलिरहेको छ। र विगतमा हामी आउँदा पाउँदा धेरै यो समष्टिमा काम गऱ्यौँ र कति काम गर्न सकेनौँ अझै थाँतीमा छ। यसलाई बिस्तारो बिस्तारो अगाडि लानुपर्छ। र हाम्रो सङ्गठनको ढाँचा जुन यो दुईटा समष्टि छ, र आजसम्म यो समष्टिले दुईटा समष्टि जति सक्दो आफ्नो बुद्धिले भ्याउन्जेल, बलले भ्याउन्जेल सबै राम्रोसँगले काम गरिरहेको छ। दुईटा समष्टिले जति सक्दो आफ्नो प्रयासले, आफ्नो कोसिसले राम्रो काम गरिरहेको छ। यहाँको ट्रेड युनियनको भाइहरूले पनि बेलगाछी भयो, पानीघट्टा त झन् बन्द छ र पनि पानीघट्टा जुन तरिकाले चलिरहेको छ, हाम्रो पार्टीको प्रतिनिधि ट्रेड युनियनहरूले जेसो उस वन काट्नलाई एउटा खुल्ला रूपले आफ्नो बुद्धिले भन्छ कि आफ्नो बलले भन्छ, हो बेला बेलामा तालमेल हुँदैन, अनबन हुन्छ, तर जेसुकै भए पनि एउटा त्यो भेगको मान्छेले काहीँ न काहीँ रोजगार पाइरहेको छ। सरकारी तरिकाले बन्द भए पनि हाम्रो प्रतिनिधिले, हाम्रो ट्रेड युनियनले काहीँ न काहीँ त्यो चिजलाई एउटा तालमेल गरेर त्यो बन्जार जङ्गललाई फाँडेर एउटा पत्ती उमारेर हाम्रो त्यो भ्यालीको बसोबासो गर्ने मानिसहरूलाई एउटा रोजगारको साधन बनाएको छ। र त्यहाँभित्र पनि बेला बेलामा खटपट भइरहेको हुन्छ, तर खटपटै भए पनि चलिरहेको हुन्छ। हेर्नुहोस्, त्यो खटपट मिलाउनु साह्रो पनि छ।
र पनि उहाँहरू एक बिचमा गएर अगाडि बढ्दैछ। गरेकोलाई धेरै के भन्नुपर्छ। त्यो गर्दा सुरुमा हाम्रो सबैभन्दा ठुलो भूमिका चाहिँ हाम्रो नवराज भाइको छ। जङ्गल भाँड्नु सिकाएको नवराज भाइले नै हो। अब त्यो जङ्गल भाँडिएको थिएन, त्यहाँ बाघ लाग्नु थाल्यो, चितुवा लाग्नु थाल्यो, मान्छेलाई ज्यानमानको हानि हुनु सुरु भइसकेको थियो। मैले त स्काभेटर लगाइदिन्छु, स्काभेटर उकाइदेऊ न भनेर भनेको थिएँ, तर होइन यसलाई फाड्यो भने के हुन्छ भन्ने उहाँको एउटा सोच थियो र उहाँको सोचले गर्दा अहिले धेरै हाम्रो भाइहरूले सोचलाई लिएर अगाडि बढेको छ। र यो सोचलाई अझै पनि तपाईँहरू बसेर तालमेल गरेर अझै राम्रोसँगले अगाडि लानुहोस्। जबसम्म खुल्लिँदैन तबसम्म त केही न केही एउटा रोजगारको व्यवस्था बनिएको छ। र यसमा तपाईँहरूले बाहिरको शक्तिलाई पस्नु नदिनुहोस्। हेर्नुहोस्, कहीँ न कसैको पेट चल्दैछ भने त्यो पेटलाई मार्नु दिनु हुँदैन, आएर बाहिरकोले चम्काएर जान्छ। हेर्नुहोस्, अनि हाम्रोमा सबैभन्दा हामी एक्सपोर्ट नै चम्काउनुमा मात्रै छौँ, चम्काउनुमा पनि छौँ, चम्किनु पनि यत्तिकै हामी चम्किन्छौँ। हाम्रो जात हेर्नुहोस्, किन चम्किन्छौँ थाहै हुँदैन। यत्रो वर्ष भइसक्यो हाम्रो पहाड हेर्नुहोस्, 86देखिको अहिलेसम्म धेरै आन्दोलन भयो अनि आन्दोलन हामी तपाईँहरू मिलेरै गरेको हो। त्यही म बार बार भन्छु, पहिला मैले आफूले आफूलाई करेक्सन गर्नुपर्छ र मात्रै अरू करेक्सन हुन्छ। हामी कान नपक्री कुद्ने जात हो। 86देखिको अहिलेसम्म आन्दोलन भयो, ठुल्ठुलो डिमान्ड गऱ्यौँ हामीले, तर हाम्रो बस्ने जमिनको कागजपत्रै छैन हाम्रो लिडरहरूलाई। त्यो डिमान्ड गर्नु आउने कुरा डिमान्डै गरेन। हेर्नुहोस्, त्यत्रो ठुल्ठुलो आन्दोलनको एग्रिमेन्ट भयो, आन्दोलन बिसाउनुपर्छ भनेर एग्रिमेन्ट भयो, कमसेकम त्यत्रो ठुलो आन्दोलन भएपछि एटलिस्ट त्यो लिडरहरूले हाम्रो जमिनको, हाम्रो बसोबासो गर्ने गोर्खाहरूको जमिनको, हाम्रो बसोबासो गर्ने आदिवासी भाइहरूको जमिनको, हाम्रो यो पहाडमा बसोबासो गर्दै गरेको हाम्रो जातिको जमिनको कागजपत्र पट्टाको लागि पनि कमसेकम एग्रिमेन्ट गरेको भए सायद हामी हाम्रो जमिनको मालिक हुन्थ्यौँ होला। हेर्नुहोस्, र पहाडमा बस्ने हाम्रो जातको 80% आदिवासी गोर्खा भाइहरूको हाम्रो जमिनै छैन, हाम्रो जमिन छैन। हामी ठुलो लडाइँ लड्दैछौँ। हेर्नुहोस्, त्यत्रो त्यत्रो आन्दोलन भयो, ल आन्दोलन भएर काहीँ न काहीँ आन्दोलनले विश्राम लिन्छ। त्यो विश्राम लिँदाखेरि कमसेकम यो चिजहरू चाहिँ विश्राम दिँदाखेरि एग्रिमेन्ट गरिदिएको भए, विश्राम दिँदाखेरि कमसेकम हाम्रो इम्प्लोइमेन्ट एक्सचेन्ज सिस्टमको एग्रिमेन्ट गरिदिएको भए, एक्ट र एग्रिमेन्ट बनाउँदाखेरि सायद हाम्रो यो दशा हुँदैन थियो। हेर्नुहोस्, हामीले त्यही कारण हुने कुरा कहिले मागेनौँ, हुने कुरा मागेको भए सायद हामी धेरै अगाडि पुग्थ्यौँ होला। हेर्नुहोस्, मैले भन्छु, मैले गोर्खाल्याण्डको कहिले पनि म विरोध गरिनँ, किन म एउटा गोर्खाको छोरा, गोर्खाल्याण्ड जसलाई पनि चाहिन्छ। तर गोर्खाल्याण्ड नपाउन्जेल चाहिँ हामी जलाइ मात्रै राख्नु, भत्काइ मात्रै राख्नु। अनि गोर्खाल्याण्ड हामी आफ्नो यहाँ पानीघट्टा बन्द गरेर, निरपानी बन्द गरेर, आफ्नै घर दाजुभाइहरू जलाएर खेदेर पाउने चिज होइन। गोर्खाल्याण्ड भन्ने दिल्लीमा बसेर सरकारलाई बुझाउने कुरो हो नि त। यहाँभन्दा पनि आसाममा बेसी गोर्खाहरू छ, तर आसामको गोर्खाहरूले कहिले पनि आफ्नो आसाम त जलाएको जस्तो लाग्दैन मलाई। हेर्नुहोस्, र हामीले गोर्खाल्याण्ड माग्ने एउटा ठुलो समूह छ जो बुद्धिजीवी छ, उनीहरूलाई हाम्रो समर्थन छ। तर यो दिल्लीमा माग्ने चिज हो। अब चाहिँ हाम्रो पहाड चाहिँ जल्नु पनि हुँदैन अनि भत्किनु पनि हुँदैन। हेर्नुहोस्, यो प्रकारले हाम्रो भाइहरू साह्रो बेकारी भइसक्यो, पढेको बहिनीहरू साह्रो बेकारी भइसक्यो। पढ्छ पढ्छ, बाबाआमाले दुःख गरेर पढाउँछ, तर इन्टरभ्यू गर्ने ठाउँ छैन, सिस्टमै फेल छ, सिस्टमै कोल्याप्स छ। म ठुलो इस्यु र ठुलो मुद्दा लिएर बोकाएको होइन। हेर्नुहोस्, मेरो इस्यु मेरो मुद्दा भनेको हाम्रो पहाड व्यवस्थित होस्, व्यवस्थित ढङ्गले चलोस् भनेर मात्रै आएको म। हेर्नुहोस्, हाम्रो पहाडमा पञ्चायत इलेक्सन जसरी सुकुनादेखि उता चल्दैछ, हाम्रो पहाडमा पञ्चायत इलेक्सन जस्तै निर्पानीको उतापट्टिको भागमा पट्टा पायो भने निर्पानीको यतापट्टि भागमा पट्टा पाएन नि, त्यो कसलाई दोष दिनु भनेपछि हाम्रो विगतको लिडरहरूले यो अवस्था किन पाएन भनेको पञ्चायती व्यवस्था छैन नि त। त्यो पट्टाको लागि पञ्चायती व्यवस्थाबाट लागू हुनुपर्छ भन्ने एउटा नियम रहेछ। हेर्नुहोस्, हामीले बुझ्दाखेरि अनि यो पञ्चायती व्यवस्था किन भएन भनेको हाम्रो लिडरहरूले पञ्चायत इलेक्सन हुनु दिएन नि त। सरकारले होइन, हेर्नुहोस्, हामी सरकारलाई दोष दिन्छौँ नि, बङ्गाललाई दोष दिन्छौँ, दिल्लीलाई दोष दिन्छौँ, दोषी त हामी आफै हो, तपाईँ हामी नै हो। हेर्नुहोस्, तपाईँ हामी नै हो। नबुझी हुच्चिन्छौँ, नबुझी म पनि थिएँ, हेर्नुहोस्, म पनि त्यो झुन्डमा थिएँ, म एक्सेप्ट गर्नुहोस् त्यो चिजलाई। तर जब मैले राजनीतिक बुझेँ, हामी राजनीतिक पहाडको मान्छे राजनीतिक शिकार हुँदैछौँ भनेर बुझेँ, त्यति बेला मैले गोरेटो चेन्ज गरेँ। हेर्नुहोस्, म कसै लिडरलाई केही भन्नु छैन, कसै पनि लिडरलाई म कहिले केही भनी भनेको छुइनँ अनि भन्दिनँ पनि भविष्यमा पनि। तर मैले यो तरिका ठिक होइन भने तरिका चाहिँ चेन्ज गर्नुपर्छ। यो तरिकामा गयो भने हाम्रो सन्तान, हाम्रो आउने नानीहरूको भविष्य अझै अँध्यारो हुन्छ भनेर मैले एउटा रस्ता र गोरेटो चेन्ज गरेको मात्रै हो। हेर्नुहोस्, हो चेन्ज गर्दाखेरि धेरै गाह्रो भयो। सायद यहाँ बसेकोले त सबैलाई मलाई गाली नै गरेको होला एकपल्ट, तर मैले त्यति बेला मन बनाएको थिएँ, राम्रो काम गर्नु गाह्रो छ र गाह्रो काम गर्नु छोड्दिनँ भनेर। कसै न कसैले हिम्मत गर्नै पर्थ्यो यो चिजलाई बुझाउनु सम्झाउनु। हेर्नुहोस्, बहुत दुःख पायो नि हाम्रो नारीले, हाम्रो युवाले, हाम्रो भूतपूर्व सैनिकले। हामी किन भावनामा भग्यो नि त, हाम्रो दिमागले भन्दा पनि दिलले बेसी काम गर्यो नि त। त्यो दिलले काम गरेको म पनि 6 महिना जेल बसेको हो, सिलगढीमा बसेँ, दार्जिलिङमा बसेँ, खरसाङमा बसेँ। जेलबाट निक्लिँदा ठुलो ठुलो फुलको माला पनि लगाएको थियो। हेर्नुहोस्, त्यो फुलको माला ल्याएर केही हुँदैन, एकछिन थप्पडी मारेर केही हुँदैन थियो। हाम्रो गलत रस्तै गलत थियो नि त। अब जलाएपछि जेलमा हाल्छ नि, जेलमा हालिदियो फेरि बङ्गालले सतायो भन्छ हामीलाई। हेर्नुहोस्, अनि कानुन छ नि, कानुन तोड्दाखेरि केस लाग्छ नि। हेर्नुहोस्, अन्त कानुन तोड्नु सिकायो हाम्रो लिडरहरूले, तपाईँ हामीलाई ढुङ्गा हान्नु सिकायो लिडरहरूले, तपाईँ हामी पनि आँखा चिम्लेर ढुङ्गा हानी पठायौँ। र अब चाहिँ म तपाईँहरूलाई भन्छु, मैले ठिक बोल्छ कि बोल्दैन, मैले बोलेको ठिक हो कि होइन, त्यो तपाईँहरूले एनालाइज गर्नुपर्छ, विचार गर्नुपर्छ। हामी विचार नगरी कुद्नु हुँदैन। विचार नगरी कुद्दाखेरि चाहिँ धेरैभन्दा धेरै दुःख पाइसक्यौँ र अब चाहिँ पक्का विचार गरेर कुदाउनुपर्छ। हेर्नुहोस्, हो हामीले धेरैपल्ट भोट गइसक्यो अनि धेरैपल्ट हामी हारिसक्यौँ। अनि मलाई भोटमा हार जितमा मलाई काहीँ पनि दुःख मन छैन। हेर्नुहोस्, अनि कहिले दुःख मन पनि गरेको छुइनँ मैले, किन कुन ठाउँबाट कस्तो अवस्थाबाट म बुझाउनु निस्केको थिएँ र मैले कति मान्छेलाई बुझाइसकेँ त्यो हेरेर म काम गर्दैछु। हेर्नुहोस्, अनि यो बुझाउने प्रथा मैले एउटा ठाउँमा तपाईँलाई बुझाइदिएँ, त्यसले कसै अर्को मान्छे आएर त्यो ठाउँमा अर्कोलाई बुझाउँदै जान्छ र कुनै दिन हामी बुझेर जान्छौँ। हाम्रो पहाडमा राजनीतिक भनेको चाहिँ नि कम्युनल पोलिटिक्स हालेको छ, बङ्गाली भर्सेस गोर्खा भन्ने एउटा बीज रोपिदिएको छ। राजनीतिमा कम्युनल पोलिटिक्स एकदमै डेन्जर हो। किन हिजोको नेताहरूलाई सजिलो थियो नि त, केही गर्नु पर्दैन थियो। ठुलो स्वरले गोर्खाल्याण्ड भन्यो भने हामी काँडा उम्लेर भोट हाल्नेहरू हामी। हेर्नुहोस्, ठुलो स्वरले गोर्खाल्याण्ड भनेपछि हामीलाई भोट हाल्नु पर्ने, भोट हालेर गोर्खाल्याण्ड पाउँछ भन्ने हामीलाई बुझाएको थियो। र भोट चाहिँ 10 पल्ट भन्दा पनि बेसी हाल्यौँ गोर्खाल्याण्डको नाममा, तर गोर्खाल्याण्ड चाहिँ पाएनौँ हामीले। तर हाम्रै दाजुभाइ दिदीबहिनीलाई बेकारी चाहिँ बलि पठायो। हेर्नुहोस्, र यो चिज चाहिँ हेर्नुहोस्, भोटको बजारमा आएपछि गोर्खाल्याण्डको शब्द चाहिँ प्रयोग नगरौँ न, किन गोर्खाल्याण्ड भनेको चाहिँ हामीले एउटा मानेको चिज हो, हाम्रो एउटा भावना होस् जे होस् हामीले कदर गरेको चिज हो, आमा जस्तो मानेको छौँ। र भोटको बजारमा निलामी नगरौँ न भनेर नि, किन भोट चाहिँ कसरी दिनुपर्छ भोटर्सहरूले भनेपछि लिडरले गर्दै गरेको काम हो, मलाई दिनुपर्छ भनेको होइन तपाईँहरूलाई मैले, तर एटलिस्ट यो लिडरले कसरी काम गर्दैछ, यो गाउँमा यसले ठिक गर्छ कि गर्दैन भन्ने सोचले निक्लिने मान्छेलाई भोट दिएर त्यो भोटले चाहिँ आफ्नो जग्गाको विकासमा, आफ्नो दाजुभाइहरूको बेरोजगारको विकासमा कसले काम गर्छ र कन्सियस भोटर भएर भोट दिनुपर्छ नि। हामी त पल्लो घरको रिस त्यो पो ठुलो हुन्छ कि अब यो पो ठुलो हुन्छ कि भन्ने रिस पोख्ने भोट गर्छौँ। अहिलेसम्मको भोटहरू हामीलाई रिस पोख्ने भोट हो। हेर्नुहोस्, र मलाई उहाँहरूसँग जुन केही मन दुख छैन, किन बुझाउनु र सम्झाउनु प्रयास लाग्छ, मतलब समय लाग्छ। हामीले मतलब कसले कहिले नदिने पार्टीलाई भोट दिएर जान्छ बीजेपीलाई। हेर्नुहोस्, यत्रो वर्षसम्म गोर्खाहरूलाई धोका दियो नि बीजेपीले, अनि त्यही पार्टीलाई चाहिँ हामी भोट दिएर जान्छौँ। हेर्नुहोस्, जमिनमा घाँटी खाना पठाएको छौँ हामीले। र कहाँ दिनुपर्छ, के दिनुपर्छ हामीले बुझ्नुपर्छ यो चिज। किन हामीले विश्वास गरेको थियौँ नि त, र हामीलाई ठुलो विश्वासघात भयो नि। केही त दिएन, हेर्नुहोस्, केही पनि दिएन। झन् बन्जार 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 बनिँदै गयो हाम्रो ठाउँ। यो चिजहरू लिएर हामी अगाडि जानु छ र धेरै काम गर्दाखेरि नअत्तालिकन राम्रो सही ढङ्गले एकअर्काको रिस राग नगरिकन हामीले अगाडि जानु। जब पहिला निम्पानी, पानीघट्टा, बेलगाछी, सुकुना, सिमलबाडी विकसित भयो भने त डेफिनेटली त्यहाँ बस्ने मान्छे आफै विकसित हुन्छ नि त। हामीलाई सबैलाई हतार छ, अनि कसले पनि पाउँदैन फेरि। यसले पो पायो कि भनेर अर्कोलाई टेन्सन, अर्कोले पो पायो कि भनेर अर्कोलाई टेन्सन, अर्कोले पो पायो भने अर्कोलाई टेन्सन, अनि कसले पनि पाउँदैन। अनि हतपत म आजकल बेसी मान्छे पनि भेट्दिनँ, हेर्नुहोस्। म एकजनालाई भेटेँ भने त्यो गाउँकोले 10जना रिसाउँछ फेरि। अब मैले नै सुनकै लड्डु दिएको जस्तो हुन्छ बिचराहरूलाई। अन्त गाउँकोले ए हो त्यो चाहिँ गयो अनि त भोट सुनको लड्डु लिएर आयो भनेर त्यसलाई त्यो पछाडि लाग्छ, हेर्नुहोस्। अनि मैले तपाईँलाई ठुलो मुद्दा र ठुलो इस्यु लिएर निक्ल्यौँ होइन, व्यवस्थित पहाड बनाउनु मात्रै निक्लेको। अनि म क्लियरली भनेर निक्लेँ, म सरकारसँग मिलेर काम गर्छु भनेर। किन सरकारसँग मिलेर काम गरेन भने हामीले अगाडि काम गर्न सक्दैनौँ पनि। हेर्नुहोस्, हाम्रो मान्छेलाई ठिक ढङ्गले ठिक रूपले अगाडि लानु पर्छ। हामीलाई कसै न कसैको जरुरत छ। हामी पार्टी हो, भारतीय गोर्खा प्रजातान्त्रिक, हामी आफ्नै पार्टी छ, तर म सरकारसँग मिलेर सरकारसँग तालमेल गरेर काम गर्नुपर्छ त्यो भनेर निक्लेको। र आगामी दिनमा पनि यो समष्टिलाई अर्गनाइजेसन कसरी लाने, कस्तो ढङ्गले लाने, त्यो विषयमा हामीले चर्चा गर्नुपर्छ। र मैले यो तराई क्षेत्रको अर्गनाइजेसनको इन्चार्ज चाहिँ हामीले सेन्ट्रल कमिटीबाट अस्ति नै डिसाइड गरेको छु। हाम्रो कर्नल केशव राईलाई ज्यूलाई अर्गनाइजेसनको जिम्मा हामीले तराई क्षेत्रको जिम्मा दिएको छौँ आजदेखि। अन्त अस्ति नै दिएको र आज हामीले तपाईँहरूको सबै प्रतिनिधिको अघि माझ यो घोषणा गर्न चाहन्छु। उहाँ हाम्रो एउटा अभिभावक जस्तो, उहाँको जति म छेउबाट काम गरे पनि कोभिडदेखि काम गरेको, उहाँको जुन प्रकारको काम गर्ने एउटा शैली छ, तरिका छ, धेरै राम्रो ढङ्गले उहाँले काम गर्नुहुन्छ। अनि हामीलाई उहाँहरूको जस्तो गार्जेनको जरुरत छ। अनि अर्गनाइजेसनको म्याटरमा सुकुना पानीघट्टाको कोअर्डिनेटर, यो दुईटा समष्टि यतावत रहन्छ, यसलाई कोअर्डिनेट गर्ने, यसलाई अर्गनाइजेसन कोअर्डिनेट गर्ने कोअर्डिनेटर हाम्रो भाइ सिके शर्मा अनि एसिस्टेन्ट कोअर्डिनेटर हाम्रो भाइ नितेनलाई म सुम्पिन्छु। र दुईजना मिलेर यो समष्टिलाई राखेर कस्तो प्रकारले यसलाई सजाउने हो, यसलाई कस्तो प्रकारले अगाडि अर्गनाइजेसन गर्ने हो, र दुईजना मिलेर यो जुन समष्टि त यथावत रहन्छ र दुईटाको एउटा ब्रिजको प्रकारले अर्गनाइजेसन सङ्गठन जुन अहिलेसम्म दुईटा समष्टि डिभिजनमा छ, यो समष्टिलाई कसरी मिलाउने हो, कस्तो प्रकारले गर्ने हो, यो तपाईँहरूले अगाडि लानुहोस्। अनि प्रत्येक समष्टिमा गार्जेन फरम बनिँदैछ। किन हामीलाई अभिभावक बिना हामी काम गर्नु सक्दैन रहेछौँ। हामी जहिले पनि भोटको बेलामा अभिभावक खोजिहिँड्छौँ, समाजको प्रेसिडेन्ट खोज्छौँ, रिटायर टिचरहरू खोज्छौँ, सिनियर मान्छेहरू खोजिहिँड्छौँ इलेक्सनको बेलामा। इलेक्सन पछि सकिसकेपछि हामी फेरि भुलिन्छौँ। अनि हामीलाई साँच्चै नै हाम्रो जग्गा राम्रो बनाउनु हो भने हामीलाई समष्टि कमिटीको एउटा अभिभावक फरम चाहिन्छ। अनि यो हाम्रो पार्टीमा पोलिसी हुन्छ। अनि यो हाम्रो सेन्ट्रल कमिटीदेखि नै गार्जेन फरम बनिएको छ र यो समष्टिको पनि एउटा राम्रो गार्जेन फरम बनाउनुपर्छ। अनि गार्जेन फरमको कोअर्डिनेटर पनि म हाम्रो कर्नल केशव राईकै अभिभावक म जिम्मा दिन्छु। उहाँले एउटा राम्रो गार्जेन फरम बनाउनुहोस् र यो समष्टिलाई एउटा राम्रो गार्जेनसिप लिएर अगाडि दौडेर जाओस्। यहाँको नारी मोर्चा, युवा मोर्चा राम्रो भएको छ, उहाँहरूले पनि एउटा राम्रोसँगले यो दुईवटा समष्टिलाई कसरी कोअर्डिनेट गर्ने, अब नारी मोर्चाको डिसिजन एउटा सिस्टम अनुसार नारी मोर्चालाई नै दिनुहुन्छ। त्यो हाम्रो छिरिङ दिदीसँग सल्लाह गरेर नारी मोर्चालाई कसलाई कोअर्डिनेट गर्ने अनि युथलाई दुईवटा समष्टिलाई कसरी कोअर्डिनेट गर्ने त्यो युवा मोर्चालाई म सोधेर तपाईँहरूलाई म आउने दिनमा उहाँहरूले तपाईँहरूलाई कोअर्डिनेट गर्छ। र तपाईँहरूलाई म अन्तमा यही भनेर जान्छु, हामी अब रियलिस्टिकमा आउनुपर्छ, यथार्थमा आउनुपर्छ। बहुत दुःख पाइसक्यो पहाडले, धेरैभन्दा धेरै दुःख पाइसक्यो। अब पनि हामीले जानेनौँ भने, अब पनि हामीले बुझेनौँ भने हाम्रो पहाडले अझै दुःख पाउँछ। हाम्रो पार्टीले न त झमेला गर्नु सिकाउँछ, न कसैलाई गाली गर्नु सिकाएको छ, न कसैलाई कुट्नु सिकाएको छ, न कसैलाई ढुङ्गा हान्नु सिकाएको छ। हेर्नुहोस्, किन हामीले भोग्दा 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 यो स्थितिमा आएर मैले भन्नु, मैले पार्टी फर्मेसन गर्दा नै हाम्रो पार्टीले कुनै पनि पार्टीको क्याडरहरू केस गर्दैन, किनभने झगडै नगर भनेको छु। हेर्नुहोस्, बहुत गरिने भयो, गर्दा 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 अझै पनि हाम्रो क्याडरहरू, प्रजा क्याडरहरू केस धाउँदै जिन्दगी जान आँटिसक्यो। र अब चाहिँ हामी राम्रो सोच, राम्रो विचार, राम्रो कर्मले अगाडि जाउँ र भविष्यमा पनि यो पानीघट्टा सुकुना समष्टि एकदमै राम्रो भएर फलोस् फुलोस्, तपाईँहरूलाई पनि धेरै राम्रो होस्। र मैले मेरो बुद्धिले भ्याउन्जेल, मेरो बलले भ्याउन्जेल म तपाईँहरूलाई सधैँभरि सहयोग गर्ने बाचा दिँदै मेरो यो सानो सम्भाषण यहीँ समाप्त गर्छु। धन्यवाद।